नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर खड्ग केसी। उहाँ त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका प्रमुख हुनुहुन्छ। त्यस्तै अर्थ मन्त्रालयका अधिकृत हुनुहुन्छ डमरू बल्लभ पौडेल। एज नेपालको इतिहास हेर्ने हो भने निकै लामो छ। जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, त्यसरी हेर्दाखेरि 273 वर्षको एकीकृत नेपालको इतिहास छ। यस क्रममा हामीले हाम्रा मित्र राष्ट्र छिमेकी देशहरूसँगको सम्बन्ध निकै लामो र पुरानो र खास गरी एसियामा भन्ने हो भने हाम्रो देश निकै पुरानो देशको रूपमा चिनिन्छ। जप तप स्थल यस्तो भूमि छ हाम्रो। बेलायतसँग लगभग 200 वर्ष हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेछ। त्यस्तै जापानसँग 60 वर्ष, अरू मित्र राष्ट्रहरूसँगको पनि हाम्रो दौते सम्बन्ध कायम भएको निकै लामो छ। तर पछिल्लो समयमा जब परिवर्तनसँगै नेपालमा अनेक खाले उतार चढावहरू देखा परे, राजनीतिक परिवर्तन भए, तत्पश्चात कतिपय प्रश्नहरू उठ्न थालेका छन्। नेपालले यत्रा मुलुकहरूसँग दौते सम्बन्ध कायम गर्यो, आफ्नोपन बचाएर आयो, तर कता कता निर्णायक हैसियत, निर्णय अधिकार गुमाउँदै गएको, परनिर्भरता बढेको, आर्थिक, राजनीतिक, सामाजिक, सामरिक सब हिसाबले यस्तो विषयहरू उठ्न थालेको छ। त आज कूटनीतिक क्षेत्रका बारेमा प्राध्यापक डाक्टर खड्ग केसी, त्यस्तै डमरू बल्लभ पौडेलसँग म नेपाललाई दिने छिमेकी देश र मित्र राष्ट्र र विभिन्न संस्थाहरूले, दात्री निकायहरूले दिने गरेको रकमको उपयोग कुन अवस्थामा छ, यसमा फोकस गर्दाखेरि म जापानको विषयलाई पनि फोकस गर्नेछु। त सर्वप्रथम म उहाँहरू दुवैलाई यही प्रकरण, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नुपर्यो। उहाँहरू दुवैलाई म स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म खड्ग केसी सरबाट प्रारम्भ गरेँ है। नेपालले दौती सम्बन्ध कायम गरेको विभिन्न देशहरू हेर्दा बेलायतसँग लगभग 200 वर्षको त्यस्तो इतिहास त्यस्तो रहेछ, जापानसँग 60 वर्ष यो पुग्ने क्रममा छ, भारतसँग त्यस्तै छ, चीनसँग त्यस्तै छ, त्यस्तै पश्चिमा देशहरूसँगको समग्रमा भन्नुपर्दा नेपालले एकीकरण पश्चात त्यो दौते सम्बन्ध स्थापनालाई जस्तो हाम्रो छिमेकी देश उत्तर तिब्बतसँगको विषय छ, चाइनासँगको अलग अलग यसरी कायम भएको विषय। तर पछि मानिस प्रश्न उठाउन थाले कि नेपाल निर्णय अधिकार क्रमशः क्रमशः गुमाउँदै गएको छ, आफ्नोपन गुमाउँदैछ भन्ने यसरी मानिसहरू क्रिटिकल्ली प्रस्तुत मानिसहरू यसरी प्रस्तुत भएका छन्। यहाँ त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रमुख पनि हुनुहुन्छ। तपाईँको दृष्टिकोण सुनौ, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु। कृपया खड्ग सर।
धन्यवाद। खास गरी यो 273 वर्षको कुरा यहाँले गर्नुभयो। हामी चाहिँ दक्षिण एसियामा अब स्वाभाविक हिसाबले एसियाकै एउटा पुरानो मुलुक हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपाल पुरानो मुलुक हो। त्यस अर्थमा चाहिँ यसको अन्तर्राष्ट्रिय सम्बन्ध जुन हिसाबले चाहिँ स्थापित भयो र त्यसलाई जसरी समृद्ध बनाउँदै जानु पर्थ्यो, यसको भूमिका अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जानु पर्थ्यो, त्यो लेभलमा नगएको कुरामा चाहिँ म पनि सहमत छु। र मलाई लाग्छ यसका धेरै अरू पाटाहरू छन् र मुलुकको एउटा अन्तर्राष्ट्रिय परिस्थिति जब चाहिँ पहिलो विश्वयुद्धको बेलाको कुरा छ, पहिलो विश्वयुद्धताका पनि हामी चाहिँ प्रकारान्तरमा हामी एउटा चाहिँ वर्ल्ड एक्सिसको एउटा पक्षधर भएर चाहिँ हामी ब्रिटिस साम्राज्यलाई सहयोगीको रूपमा रह्यौँ। दोस्रो विश्वयुद्धमा पनि हामी अर्को अप्रत्यक्ष ढङ्गले सहभागी बनेको अवस्था रह्यो र त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेपछिको अवस्थामा नेपालको भूमिका चाहिँ शीतयुद्धकालमा साँच्चीकै यो यसको चाहिँ जुन भूबनोट छ, यहाँ जुन एउटा जियो स्ट्राटेजिक लोकेसन छ नेपालको, त्यस आधारमा विश्व शक्तिले यसलाई अलिकति बढी महत्त्व दिएको अवस्था पनि थियो। त्यसकारण अन्तर्राष्ट्रिय परिस्थितिले पनि हाम्रो भूमिकालाई निर्धारण गर्छ, अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिवेशले पनि हाम्रो भूमिकालाई निर्धारण गर्छ। त्यसमा हामी आफू चुकेको कुरा के रह्यो भनेदेखि हामी अब विशेष गरी राजनीतिक स्थायित्व र आर्थिक राष्ट्रवाद, यी दुईटा पक्ष चाहिँ हाम्रो सधैँभरि कमजोर रह्यो गएको दुई सय
जबकि त्यो पक्षलाई जोडेर एउटा चातुर्यतापूर्वक भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, होइन?
एकदमै साँच्चीकै अब एउटा सामन्तवादी राज्य व्यवस्थामा र एउटा अथोरिटेरियन खालको निरङ्कुश राजनीतिक प्रणालीमा चाहिँ कूटनीतिलाई एकदमै प्राथमिकता दिने प्रचलन हुन्छ, किनभने घरभित्र उसको लेजिटिमेसी कमजोर भएको बेला अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक रूपमा चाहिँ आफ्नो चातुर्यता देखाएर घरभित्रको चाहिँ लेजिटिमेसीलाई अलिकति सबल बनाउने अथवा लेजिटिमेटाइज गर्ने, वैधता प्रदान गर्ने चलन हुन्छ। हामी कहाँ चाहिँ राजनीतिक परिवर्तनहरू धेरै भए, यो बिचमा धेरै खालको राजनीतिक परिवर्तनहरू रह्यो र आर्थिक रूपमा चाहिँ समृद्धिको कुरा, आफू सबल हुने र आफ्नो चाहिँ स्टेटको बार्गेनिङ पावर, राष्ट्रिय स्वार्थलाई चाहिँ संरक्षण गर्ने हैसियत निर्माण गर्ने कुरामा हामी चुक्यौँ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ अन्तर्राष्ट्रिय उपस्थिति हाम्रो कमजोर, पुरानो मुलुक भएर पनि बेलायतसँग एउटा संसारको चाहिँ सबभन्दा ठुलो एउटा सूर्य नअस्ताउने साम्राज्यको बिचसँग हाम्रो 200 वर्ष पुरानो सम्बन्ध छ। त्यो अरू अरू संसारको अरू साम्राज्यहरूसँग पनि, जस्तो कि जापानसँगै हामी 60 वर्षको कुरा गरिरहेको छौँ, तर जापानसँगको चाहिँ हाम्रो शैक्षिक आदान प्रदानदेखि लिएर अरू गतिविधिहरू सुरु भएको 100 वर्ष पुग्यो। त्यो हिसाबमा चाहिँ हामी अन्तर्राष्ट्रिय चाहिँ स्पेसमा कहाँ छौँ त अहिले भनेर खोज्ने क्रममा बिस्तारै पुराना मुलुकहरूले पनि हामीलाई अलिक कम आँक्दै गएको अथवा हाम्रो महत्त्व कम देख्दै गएको भन्ने खालको, किनभने अहिलेको
त्यो के कारण त्यो जो मुलुकहरू जो जोसँग हामीले दौत्य सम्बन्ध कायम रह्यौँ, जियो स्ट्राटेजिक हिसाबले हेर्दा हाम्रो मुलुकको असाध्यै ठुलो महत्त्व छ। दुई छिमेकी जायन्ट मुलुकहरू छन्। 1 अरब 30-40 करोड भएको उत्तरमा छ, 1 अरब 20-25 करोड लगभग भएको दक्षिणमा छ। संसारले यो दुईटा मुलुकलाई हेरेको छ, त्यसमा हाम्रो जियो स्ट्राटेजिक हिसाबले असाध्यै महत्त्वपूर्ण स्थल हो भनेर भनिन्छ। तर हामीले यस्तो महत्त्वपूर्ण ठाउँमा रहेर पनि हामीले भूमिका चाहिँ किन निर्वाह गर्न सकेनौँ? किनभने विगत हेर्दा हाम्रो अलिकति उज्यालो पक्ष, अलि राम्रो पक्ष पनि विगतमा त्यस्तो देखिन्छ। अनि यो पछिल्लो अवस्थामा के भयो चाहिँ?
सन् 1990 भनौँ न 46 सालसम्मको अवस्था भनेको शीतयुद्धकालीन अवस्था थियो। त्यतिखेर चाहिँ बढी सुरक्षालाई सम्भवतः हाम्रा छिमेकीहरूले चाहिँ सुरक्षा, अफकोर्स अहिले पनि उहाँहरूको सबभन्दा ठुलो चासो चाहिँ नेपाललाई माया गर्नुपर्ने अथवा नेपालको प्रति चाहिँ कन्सर्न देखाउनु पर्ने कारण चाहिँ चिनको पनि सुरक्षाको लागि अब उत्तरी छिमेकी देशको चाहिँ जुन टिबेट क्षेत्र छ, टिबेट स्वशासित क्षेत्र, त्यसको कारणले चाहिँ हामीलाई अलिक बढी महत्त्व दिएको भन्न ठान्छौँ। भारतले पनि जुन 1700 किलोमिटर सिमाना जोडिएको नेपालमा केही त्यस्तो अस्थिरता भयो भनेदेखि आफ्नो मुलुकको सुरक्षामा चाहिँ त्यसको असर पर्छ भन्ने हिसाबले प्राथमिकता दिएको अवस्था हो। त्यसकारण 90s अगाडि चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्धको सिद्धान्तको हिसाबले हेर्दाखेरि यथार्थ रियालिजम भन्छ नि, त्यो पावर सुरक्षाको कुरालाई चाहिँ अलिक बढी प्राथमिकता दिएको अवस्था थियो। 90s पछि जब चाहिँ संसारमा एउटा उदारीकरणको एउटा लहर चल्यो, जहाँ बढी इन्भेस्टमेन्ट, जहाँ बढी बजार बढी भएको ठाउँलाई चाहिँ नो म्याटर तपाईँको मार्क्सिस्ट अथवा लिबरल जोसुकै राज्य होस्, अमेरिका र चिनकै कुरा गरौँ न हामीले, उनीहरू चाहिँ बिचमा राजनीतिक प्रणाली त मिल्दैन नि त, तर उनीहरूको बजार एकाअर्कामा निर्भर छ। हामी एकदमै अन्तर्राष्ट्रिय, एक्ज्याक्टली अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ व्यापारबाट, व्यवसायबाट, इन्भेस्टमेन्टबाट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट गरेर त्यो इकोनोमिक डिप्लोमेसी यो कुरामा बढी फोकस भयो र हामी चाहिँ पोलिटिकल्ली कन्ड्युसिभ खालको एउटा सापेक्ष एक खालको चाहिँ स्थिर राजनीतिक प्रणालीको विकास गर्न सकेनौँ, किनभने हरेक 10-10 वर्षमा आन्दोलन गर्दै आइरहेको अवस्था छ।
संसार व्यापारीकरणमा गयो नि होइन, आय आर्जन आर्थिक लाभसँग रिलेटेड
त्यसले गर्दा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउने स्थिति अथवा चिनले पनि हामीलाई प्रशस्तै चिनको बजारको रूपले हामीलाई चिनले माया गर्ने स्थिति छैन। भारतले पनि मलाई लाग्छ अफकोर्स 80% प्लस हामी चाहिँ भारतमै निर्भर छौँ हाम्रो चाहिँ अब सबै कमोडिटिजहरूको कुराहरूमा, तैपनि
70% भनिन्छ होइन। हाम्रो भारत निर्भरता, परनिर्भरता भन्दा नि भारत निर्भरता 70 भनेर भनिन्छ होइन।
एक्ज्याक्टली। तर फेरि इन्डियाको नेपालसँगको ट्रेड त ग्लोबल अरू अरू रिलेसनमा त 3% हो नि अराउन्ड। इन्डियाको प्रायोरिटीको हिसाबले, ट्रेडको हिसाबले, ट्रेड भल्युमको हिसाबले। त्यसकारण हामी चाहिँ के रह्यो भनेदेखि पहिला पोलिटिकल कुराहरू अलिक बढी महत्त्वपूर्ण थियो शीतयुद्धकालमा, त्योभन्दा अगाडि पनि सुरक्षालाई प्राथमिकता दिइयो। अब चाहिँ सुरक्षाको घेरालाई चाहिँ अर्थतन्त्रको अलिकति समृद्धि अथवा बजारको खोजी, जहाँनिर चाहिँ बजार चाहिँ अलिक बढी सम्भाव्य बजार छ त्यो मुलुकसँग चाहिँ global power, major power, regional पावरहरूले चाहिँ अलिक बढी चासो दिएको स्थिति छ। जस्तो कि लाओस हेरौँ न, एउटा सानो मुलुक हो, क्याम्बोडिया हेरौँ न, हामीभन्दा कमजोर थिए तिनीहरू, तर लाओसले चाहिँ थाइल्यान्डसँग जाने बाटो दिएको छ, थाइल्यान्डले लाओसमा एक्जिट कनेक्टिभिटी। त्यसले गर्दा लाओसमा यति धेरै जापानिज कम्पनीहरू आइरहेको अवस्था छ कि अब त्यो लाओस चाहिँ जापानको लागि महत्त्वपूर्ण रह्यो। हामी त्यो हिसाबले जापानको एफडिआई हामी कहाँ किन आउन सक्दैन? अफकोर्स ल्यान्डलक छौँ हामी, हाम्रो चाहिँ बजारसँगको पहुँच धेरै टाढा, कस्टली भयो उनीहरूलाई, लगानीकर्ताहरूको लागि। त्यस्तै छिमेकीहरूमा पनि त्यो खालको चाहिँ अब एफडिआई आउने स्थिति रहेको अथवा बजारको चाहिँ बढी सम्भावना भएको मुलुकसँग चाहिँ एकदमै टाढाको मुलुक हुँदा नि अफ्रिकामा किन अमेरिकन र इन्डियन चाइनिजहरूको इन्ट्रेस्ट बढ्यो त?
अफ्रिका त एकदमै इन्स्टेबल सोसाइटी हो नि त्यो त, त्यहाँ मिनरल छ, त्यहाँ रिसोर्सेस छ, रिसोर्स एक्सेस चाहिँ अलिक बढी चाहिँ आफ्नो डोमिनेसन बढाउनको लागि चाहिँ अमेरिका र चाहिँ चाइनाले, अझ चाइनाले बिट गरेको छ भन्छ अफ्रिकामा। त्यसले गर्दा हामी राजनीतिक रूपले स्थिर बन्न सकेनौँ।
अमेरिका र चाइनाको त्यहाँ प्रतिस्पर्धा देखिन्छ अफ्रिकी मुलुकमा, होइन?
एक्ज्याक्टली, हजुर हजुर
त्यसो भए म पनि एकचोटि जाँदा त्यस्तो देखिन्छ। तपाईँले जापानको सन्दर्भ जोड्नुभयो कि हाम्रो देशको विकासको कष्टमा जस्तो छिमेकी देश चीन र भारतको कुरा गर्दा काहीँ न काहीँ पोलिटिकल इन्ट्रेस्टले काम गरेको हुनसक्छ भनेर यहाँका राजनीतिक तागतहरू त्यस सवालमा विभाजित हुन्छन् र फलत हामीले त्यति लाभ उठाउन नसकेको अवस्था हुन सक्ला। तर जापान त्यो अलि टाढा छ, हुन त एसियन मुलुक, त उसको त्यो जुन सहयोग छ नि र 60 वर्षको दौत्य सम्बन्ध कायम भएको नेपाल र जापान बिचको त्यत्रो इतिहास रहेछ, त्यससँगको सम्बन्धलाई थप नेपालको आर्थिक उत्थान र विश्व बजारमा प्रवेश गर्नका लागि एज अ नेपालका तर्फबाट निर्वाह हुनुपर्ने भूमिका चाहिँ एज अ एउटा यहाँले चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा यो त्रिभुवन विश्वविद्यालयको राम्रो एउटा विज्ञ पनि भएको हुनाले यस सवालमा कस्तो भूमिका निर्वाह हुनुपर्छ नेपालको साइडबाट र जापानका तर्फबाट निर्वाह गर्नुपर्ने, मैले इन्क्लुड किन गर्ने भने उसको निरन्तर नेपाल उप जुन खालको सहयोग छ त्यसमा कुनै पोलिटिकल इन्ट्रेस्ट देखिँदैन, अर्थात् सामरिक हिसाबले पनि उसले त्यस्तो इन्ट्रेस्ट आफ्नो राखेको जस्तो बुझिँदैन। त्यस कारणले मैले यो विषयलाई उठान गरेँ। कृपया
अनि खास गरी यहाँले भने जस्तै हो, जापान र नेपालको जुन 60 वर्ष अहिले हामीले चाहिँ मनाइरहेको अवस्था छ, 60 वर्ष कूटनीतिक सम्बन्धको 60 वर्ष, अनौपचारिक रूपमा नेपाल जापानको सम्बन्ध चाहिँ 60 वर्षभन्दा पुरानै हो। एकाइ खावागुची भन्ने चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ नेपाल आउनुभएको थियो, एउटा चाहिँ त्यहाँको मङ्क, त्यसपछि उहाँले चाहिँ नेपाललाई एजुकेसन ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नमा महत्त्वपूर्ण भूमिका छ भनेपछि एजुकेसन त्यो त्यसपछि चाहिँ देव शमशेरले पहिलोपटक 8 जना नेपालीलाई चाहिँ लुकिस्ट, मलाई त के भन्छु भनेदेखि महाथिर मोहम्मद र ली क्वान युले अहिले चाहिँ अपनाएको 70s 80मा अपनाएको मोडल चाहिँ राणा शासक देव शमशेरले अब पश्चिमबाट होइन कि पूर्वबाट सिकौँ भनेर चाहिँ 8 जना नेपालीहरूलाई विभिन्न विधामा जापानमा पढ्न पठाएको अवस्था हो।
एजुकेसन हिस्ट्रीको त्यो पार्ट पनि रहेछ,
त्यहाँबाट चाहिँ खास गरी अनौपचारिक भए पनि हाम्रो बिचमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टमा जापानको कन्ट्रिब्युसनको प्रस्थान बिन्दु चाहिँ त्यो 1903तिर, विक्रम सम्वत 1903तिरको त्यो अवस्था चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ डिपार्चर पोइन्टको रूपमा हामीले लिन सक्छौँ। र जापानले चाहिँ अब यहाँले भने जस्तै राजनीतिक रूपमा जापानको त्यो जस्तो कि सेकेन्ड वर्ल्ड वारपछि पूर्वी एसियाका दक्षिण पूर्वी एसियाका थुप्रै मुलुकहरूमा जापानको चाहिँ एउटा दायित्व थियो, किनभने ती सबै जापानका कोलोनी थिए अथवा उपनिवेश थियो। युद्धबाट जापानबाट चाहिँ उनीहरू प्रताडित भएको अवस्था थियो। त्यसकारण उनीहरूको फरेन एड चाहिँ बढी त्यहाँनिर लायबिलिटीको रूपमा गयो भने हाम्रो बिचमा एउटा दौत्य सम्बन्धको स्थापित भइसकेपछि एउटा निस्वार्थ रूपमा नेपालको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि चाहिँ जापानले ठुलो मद्दत गरेको अवस्था हो। अब हामीले मलाई लाग्छ त्यसमा चाहिँ हामीले नहिचकाइकन भन्नुपर्दाखेरि चाहिँ स्वाभाविक हिसाबले जापान चाहिँ एउटा एकदमै माइल्ड सोसाइटी हो। जापान चाहिँ एकदमै एक खालको चाहिँ त्यहाँ राजतन्त्रप्रतिको उनीहरूको अगाध प्रेम चाहिँ जापानी समाजको राजतन्त्रप्रतिको अगाध प्रेम र नेपालमा राजतन्त्र हुँदाखेरिको नेपाल जापान सम्बन्ध मलाई लाग्छ हामीले एकदमै त्यसमा कुनै पूर्वाग्रह बिनै भन्नुपर्दा स्वाभाविक हिसाबले अलिक बढी सुदृढ थियो एक खालको, किनभने रोयल रिलेसनसिपले चाहिँ त्यसलाई अलिक मलजल गरेको अवस्था हो।
राम्रो खालको त्यो।
र 90s पछि हाम्रा जुन राजनीतिक परिवर्तनहरू भयो, जापानको फरेन एडको पोलिसिस एउटा 2004मा ल्याएको, त्यसले के भन्छ भने एकदमै इलेक्टेड गभर्मेन्ट नभएसम्म जापानले एड दिन मिल्दैन भन्छ, त्यो फरेन एड पोलिसी 2004को। त्यसले गर्दा 12-13 वर्षसम्म त हामीलाई अफिसियल एड नै जापानबाट आएन, किनभने we were entirely unstable. हाम्रो चाहिँ धेरै गभर्मेन्टहरू यस्तो बन्यो कि कहिले चाहिँ रोयल टेकओभर भयो, त्यसपछि इन्टरिम गभर्मेन्टहरू भयो, त्यसमा चाहिँ इलेक्टेड गभर्मेन्ट रहेन। त्यस कारण पछिल्लो पटक चाहिँ हामी जुन एउटा तनहुँ हाइड्रो पावर प्रोजेक्ट भनेर चाहिँ जाइकाले पैसा दिएको छ, त्यो चाहिँ पहिलो एक खालको क्रम भङ्ग भनौँ न, केही बिचमा क्रम भङ्ग भएको अवस्थाबाट फेरि पुनर्स्थापित भएको अवस्था। त्यस कारण जापानको त्यहाँको पोलिसी पनि, फरेन एड पोलिसी पनि त्यस्तो रहेको, हामी अस्थिर भएको कारणले गर्दा हामी चाहिँ त्यसबाट फाइदा लिन नसकेको अवस्था हो। र जहाँसम्म हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा जापानलाई हामीले जुन सहयोग गर्ने स्थिति हुन्छ नि, एकदमै पढ्दाखेरि हुन्छ नि, एकदमै पढ्दाखेरि सहयोग गर्न चाहिँ हामीले सकेनौँ भन्न चाहिँ मिलेन। हाम्रो जुन स्ट्राटेजिक लोकेसन जहाँ छौँ हामी, हाम्रो चाहिँ रियलिस्टिक एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य हुनलाई जापानले भोट माग्यो भने नेपालले दिने कि नदिने?
नेपालमा त गभर्मेन्टले अफिसियली भन्छ कि हामी इन्डियालाई भोट दिन्छौँ भनेर रिपिटेडली भनेको अवस्था छ। त्यसकारण इन्टरनेसनल फोरमहरूमा नेपालले चाहिँ अब
अब त्यो तपाईँको विचारमा नि त्यस्तो प्रतिस्पर्धा भयो भने म त्यसपछि डमरू बल्लभ पौडेलजी कहाँ जान्छु, यो विषय चाहिँ टुङ्ग्याएर मानिलिनुहोस् त्यस सवालमा जस्तो नेपालले भोट कास्ट गर्नुपर्ने अवस्था आएन, एकातर्फ छिमेकी देश छ जसको फेरि अर्को खाले महत्त्वपूर्ण भूमिका छ हाम्रो मुलुकको हितका लागि, त्यस्तै अर्को जापान छ।
एक्ज्याक्टली
अब यस्तो बेला त बडा धर्म सङ्कट पो हुने, धर्म सङ्कट भन्छ नि, त्यस्तो बेला कस्तो भूमिका निर्वाह गर्नुपर्छ नेपालले?
हो
किनभने यो विषय पनि सधैँ बहसको विषय हुने गर्छ, किनभने उसले त्यत्रो फाइनेन्सियल सपोर्ट गर्छ, फेरि छिमेकी भारत अब हाम्रो यस्तो अभिन्न छिमेकी मित्र छ जसबाट हामीले सहयात्रा गर्नु जरुरी छ।
होइन पर यसमा चाहिँ एकदमै एकदमै गम्भीर चाहिँ अब नेपालको लागि अप्ठ्यारो परिस्थिति हो। तैपनि परराष्ट्र नीति भनेको चाहिँ मुलुकको राष्ट्रिय स्वार्थलाई सम्वर्धन गर्नलाई चाहिँ परराष्ट्र नीतिको निर्माण गरिन्छ। र भारतसँगको सम्बन्ध होस्, चिनसँगको सम्बन्ध होस्, संयुक्त राष्ट्रसँगको सम्बन्ध होस् अथवा जापानसँगको सम्बन्ध होस्, परराष्ट्र नीति निर्धारण नीति मार्फतै त्यो कुटनीति सञ्चालन हुने हो। परराष्ट्र नीति भनेको चाहिँ राष्ट्रिय स्वार्थ
नेपालको कूटनीति र परराष्ट्र नीति भन्ने नै खासै त्यस्तो त्यो स्थिर खालको र तात्विक हुन्छ नि, अर्थपूर्ण भएन भनेर यस्तो क्रिटिकल्ली मानिस प्रस्तुत भइरहेछन्।
अब त्यो तर यहाँनिर के छ भने नि हजुरको, अब यहाँनिर चाहिँ राष्ट्रिय स्वार्थको कुरा गरिरहेको छु मैले। मुलुकको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमिक सत्ता, यो तिनवटा पक्षहरू छ नि, यो चाहिँ सबभन्दा पहिलो प्राथमिकता हो राष्ट्रिय स्वार्थ भनेको। र जहाँसम्म जापानलाई भोट दिने सवाल छ, मलाई लाग्छ स्ट्रेटेजिक पार्टनरसिप चाहिँ अहिले जापान र इन्डिया युनाइटेड स्टेट्सको बिचमा स्ट्रेटेजिक पार्टनरसिप छ। त्यो हिसाबले जापान चाहिँ चाइनासँग भन्दा इन्डियासँग नजिक छ, स्ट्रेटेजिक पार्टनरसिप, रणनीतिक एउटा साझेदारको हिसाबले ग्लोबल पोलिटिक्समा। यदि हुँदाहुँदै पनि नेपाल त पहिला सर्भाइभलको प्रश्न हो नि त। हाम्रो फरेन पोलिसीको पहिलो प्राथमिकता भनेको त सर्भाइभल हो। बाँच्ने कुरा चाहिँ भौगोलिक अखण्डता, क्षेत्रीय सुरक्षा के स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउने कुरा महत्त्वपूर्ण हो। त्यस अर्थमा मलाई लाग्छ नेपालको लागि रणनीतिक साझेदारको हिसाबले चाहिँ चिनले पनि जापानलाई भोट नदियोस् भन्ने अपेक्षा गर्ला नेपालले समाप हिसाबले, त्यो दोस्रो पार्ट भयो। तर पहिला इन्डियासँगको सम्बन्ध नेपालले चाहिँ मलाई लाग्छ एकदमै अब आफ्नो राष्ट्रिय स्वार्थ, प्राथमिक राष्ट्रिय स्वार्थलाई जोगाउनको हिसाबमा चाहिँ मलाई लाग्छ नेपालले जापानलाई भोट दिन सक्ने अवस्था नहुन सक्ला। अथवा हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो सरकारले यो दोहोऱ्याउँदै आएको छ कि हामी पटक पटक त्यो प्रेस विज्ञप्ति ननिकालेको भए हुन्थ्यो एक हिसाबले भन्दा, साँच्चीकै डिप्लोमेसीमा अलिकति इम्प्लाइड खालको डिप्लोमेसी अपनाएको भए हुन्थ्यो। अब यो चाहिँ एकदमै एक्सप्लिसिटली नै भनिरहेको अवस्था छ। त्यसले गर्दा कहीँ न कहीँ त चित्त त दुखिरहेको होला जापानलाई पनि, भनिहाल्न चाहिँ नभनेको भए हुन्थ्यो भन्ने लाग्छ।
हाम्रो काहीँ न काहीँ हाम्रो नेतृत्व पङ्क्तिको समस्या छ है वास्तवमा हरेक खाले, त्यस कारणले त्यो यो सबै घटनाहरू।
एक्ज्याक्टली हुनसक्छ, हुनसक्छ।
म अब डमरू बल्लभ पौडेलजीसँग तपाईँ बताइदिनुहोस् त, नेपालको जो परनिर्भरता छ नि आर्थिक नेपालको उत्थान विकासका लागि, र हामी कम्प्लिट आयातमुखी भयौँ भनेर भन्छौँ र हामी जनशक्ति निर्यात गर्छौँ, हरेक सामान बाहिरबाट आयात गर्छौँ र विकासका लागि साना साना न्यूनतम एकदम साना विकासहरू पनि विदेशीहरूबाट, दात्री निकायहरूबाट, मित्र राष्ट्रबाट पैसा लिएर त्यो गर्छौँ, विकास गर्छौँ भनेर भनिन्छ। तर त्यसको उपयोगको सवालमा यो ग्लोबल्ली के भनिन्छ भने नेपाल यस्तो भ्रष्टहरूको देशको सूचीमा सूचीकृत हुँदै गएको छ। एसियामा अफगानिस्तान पछिको नेपाल भ्रष्टहरूको सूचीमा पर्छ भनेर भनिन्छ। एकदम तल झन्झन झन्झन बिग्रँदै गइरहेको छ। यहाँ अर्थ मन्त्रालयको अधिकृत हुनुहुन्छ, त बताइदिनुहोस् त, यो विदेशी पुँजी जसरी नेपालमा आएको छ यसको विकासका लागि अर्थ मन्त्रालयले बनाएका योजना र खास गरी जापानले जुन सहयोग गरेको छ त्यस उप तपाईँको एउटा तपाईँले जो मन्त्रालयमा जो बेहोर्नु भएको छ, जो देख्नु भएको छ र विकासका खातिर विभिन्न राजनीतिक नेतृत्व हुने बारम्बारका परिवर्तन र राजनीतिक अस्थिरताबाट अर्थ मन्त्रालयले बेहोरेको समस्या सुनौ, त्यस पश्चात म अरू विषय पनि उठान गर्छु, कृपया।
धन्यवाद। यहाँले जुन चाहिँ परनिर्भरताको कुरा गर्नुभयो, नेपाल वास्तवमै यो भूकम्प पछि जुन चाहिँ अब हामीलाई चाहिँ जुन आर्थिक के अरे सप्लाईको कन्स्ट्रेन्टहरू देखा पर्यो, त्यो अवस्थामा हामी कति परनिर्भर रहेछौँ भन्ने चाहिँ हामीले छर्लङ्गै देख्यौँ पनि। र यो 2010-11 को एउटा input output table analysis Tokyo युनिभर्सिटीमा गरेको अध्ययन थियो, त्यसमा म पनि इन्भल्भ थिएँ। त्यसले के देखाउँछ भन्दाखेरि नेपालको सेल्फ सफिसियन्सी रेट जुन चाहिँ हामी नेपालको मागको तुलनामा नेपाली उत्पादन कति छ र त्यसले हाम्रो डोमेस्टिक माग धान्छ कि धान्दैन भनेर हेर्दा चाहिँ खालि 80% मात्रै हामी चाहिँ आत्मनिर्भर देखिन्छौँ र 20% चाहिँ हामी परनिर्भर देखिन्छौँ। यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र परनिर्भरै जस्तो देखिन्छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हाम्रो जुन चाहिँ इकोनोमीमा हाम्रो डोमेस्टिक प्रोडक्सन बढ्न सकेको छैन, बढाउन सकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले सानाभन्दा साना वस्तुहरू पनि फिनिस्ड गुडहरू चाहिँ इम्पोर्ट गर्नुपर्ने स्थिति देखा परेको छ र त्यो स्थिति हाम्रो कृषि क्षेत्रमा पनि देखिरहेको छ। अब यो सन्दर्भमा चाहिँ यहाँले जुन कुरा उठाउनुभयो, जस्तो वैदेशिक सहायता नेपाललाई धेरै प्राप्त भएको छ, तर यसको उपयोग किन राम्रोसँग भइरहेको छैन भन्ने हिसाबले।
जस्तो मानिस क्रिटिकल्ली प्रस्तुत हुनेहरू नि 100% जसरी आउँछ त्यसको चाहिँ 20% मात्रै पनि सदुपयोग भइदियो भने हाम्रो विकासको गति असाध्यै धेरै अघि बढ्थ्यो।
हजुर हजुर
तर हामी कहाँको समस्या के भने भ्रष्ट मनोवृत्तिका मानिसहरू र अर्थ मन्त्रालयको सम्बन्ध जो सरोकारवाला पक्षले त्यसलाई रोक्न सकेको छैन, फलत तल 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 विकासको जुन पुग्दाखेरि ठ्याक्कै टुम्मिन्छ र एकदम थोरै न्यून खर्च हुन्छ, त्यो चाहिँ दायाँ बायाँ नै खर्च हुन्छ, यसरी सिद्धिन्छ पैसा भनेर भन्छन् के।
हजुर, त्यसमा केही हदसम्म म सहमत छु, ठिकै जस्तो त्यो त्यस्तै पनि देखिन्छ। किनभने हामीले वैदेशिक सहायता लिएको चाहिँ 1950देखि नै हो, त्यहाँदेखि हजुर 50देखि निरन्तर लिइरहेका छौँ।
1950देखि हामी निरन्तर लिइरहेका छौँ होइन।
त्यो हिसाबले गर्दाखेरि जसरी हामीले वैदेशिक सहायता लिएका छौँ र त्यसलाई सदुपयोग गर्न खोजेका छौँ, तर विभिन्न कारणहरूले, राजनीतिक अस्थिरताका कारणले अथवा चाहिँ भ्रष्टाचार बढेको कारणले, जनताको सहभागिता नभएको कारणले कतिपय परियोजनाहरू चाहिँ जनताबाट पनि एकदमै व्यवधान आउने, त्यो हिसाबले चाहिँ त्यो समयमा पुरा नहुने, जस्तो हाम्रो मेलम्ची नै हेऱ्यौँ भने होइन, यस्तो खालको परिस्थितिहरू छ। यो परिस्थितिहरूलाई हामीले सबैतिरबाट समन्वय गरेर, अर्थ मन्त्रालय एक ठाउँमा छ, उसले बजेट बनाउँछ, कार्यान्वयनको लागि अरू विषयगत मन्त्रालयहरू छन्, सबैतिरबाट समन्वय नहुँदाखेरि चाहिँ हाम्रो पुँजीगत खर्च पनि अहिले हेर्ने भने एकदमै खर्च नभइरहेको स्थिति छ, जुन विकासमा जाने खर्च हो। त्यो हिसाबले हेर्दाखेरि हाम्रो विकासको मोडलमा चाहिँ समस्या पक्कै छ, म त्यसमा चाहिँ सहमत छु। र यसलाई चाहिँ हामीले
त्यो के कारण समस्या हुने गर्छ? त्यो राजनीतिक नेतृत्वको लाभका लागि हुने लुछाचुडी अथवा अर्थ मन्त्रालयभित्रैका कर्मचारीहरूमा केही समस्या छ कि, अथवा बाह्य जो दात्री संयन्त्र निकायहरू जो छ अथवा मित्र राष्ट्रहरू उनीहरूको पनि आफ्नो इन्ट्रेस्टमा यसमा चाहिँ लगानी गर्न पाए हुन्थ्यो भनेर उनीहरूको इन्टरफेयर छ कि, अथवा के को कारण चाहिँ मूलत त्यो समस्या देखिन्छ?
हजुर यो सबै तिनै पक्षमा म चाहिँ समस्या देख्छु।
ए मिक्सअप छ।
जस्तो अब दात्री निकायहरूको भने उनीहरूले शर्त अथवा उनीहरूको केही पोलिटिकल इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्टहरू हुन्छन्, उनीहरूले ती कुराहरू लागू गर्न खोज्छन्। उनीहरूले प्राविधिक सहायता भन्छन्, तर त्यो प्राविधिक सहायताभित्र उनीहरूका आफ्ना एक्सपर्टहरूलाई चाहिँ यहाँ चाहिँ नेपालको सन्दर्भमा उनीहरूको जागिर दिनेदेखि लिएर यहाँबाट कसरी उनीहरूलाई ट्रेन गराउने भन्ने खालका उनीहरूका हुन्छन् भने पोलिटिकल हिसाबले हेर्ने भने विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कतै न कतै त्यसबाट आउने फाइदा अथवा त्यो चाहिँ गरेको जस्तो चाहिँ आफूतिर लिन खोज्ने प्रवृत्ति छ भने अब कर्मचारी तन्त्र अथवा चाहिँ भनौँ एउटा नेपालको समग्र ब्युरोक्रेसीले पनि के छ त भन्दाखेरि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई कतिपय स्थितिमा चाहिँ उसले जसरी गर्नुपर्थ्यो त्यो नसकिरहेको अवस्था पनि छ। र अर्को जनताको पक्षबाट हेर्दा पनि यो आयोजनाहरू अथवा यो विकासका कार्यक्रमहरू हाम्रै हुन्, यिनीहरूलाई चाहिँ हामीले ओनरसिप लिएर चाहिँ लागू गर्नुपर्छ। विकास भएपछि त हाम्रो पनि आय स्तर बढ्छ भन्ने खालको कन्सेप्ट जनतामा पनि हामीले पुर्याउन सकेको छैनौँ। भनेपछि यो सबै पक्षहरू चाहिँ हामी कमजोरी छौँ र सुधार गर्न भन्दाखेरि चाहिँ हामी यो सबै पक्षमा चाहिँ रुट कज के हो त, यसको रुट कजतिर जानुपर्छ। हामीबिच समन्वय भएन, दाताहरूसँग हामीले हाम्रा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू अथवा भनौँ हाम्रो सबैभन्दा प्राथमिकता केलाई दिनुपर्छ भन्ने हिसाबले हामीले प्रस्तुत हुन सकेनौँ। त्यो हिसाबले हाम्रा लगानीहरू त्यतातिर गर्न सकिएन। अनि त्यो परियोजनाहरू चाहिँ अलिकति पोलिटिकल इन्ट्रेस्टले पनि हो, सानातिना परियोजनाहरूमा छरिने पैसा जुन चाहिँ ठुलो राष्ट्रिय महत्त्वका छन्, जसले चाहिँ एकैचोटि राष्ट्रिय जीवनमै परिवर्तन ल्याउने खालका परियोजनाहरूमा चाहिँ हामीले धेरै फोकस गर्न नसकेको हो कि। त्यसको हिसाबले हेर्दा म यसको जडमा जाने हो भने चाहिँ हाम्रो दीर्घकालीन नीति नै भएन विकासको। जसरी मलेसियाले चाहिँ 2020मा गएर चाहिँ मलेसियालाई डेभलप कन्ट्री बनाउने भनेर उसले एउटा नीति बनाएको थियो महाथिर मोहम्मदको पालामा, त्यो अनुसार उसले चाहिँ आफ्ना सबै संयन्त्रहरूलाई त्यतातिर फोकस गरेको थियो र त्यो हासिल गर्नलाई गरेको थियो भने हामीले चाहिँ त्यस्तो खालको एउटा नीति नै छैन, हाम्रो नीति नै बनाउन सकेनौँ।
पछि एउटा टावरिङ पर्सनालिटी हुन्छ नि हैन। अब त्यही मोडेलको कुरा गर्दा हामी ली क्वान you र महाथिर मोहम्मदको हाम्रो छिमेकी नजिकै देश, उहाँहरूलाई हामी उदाहरण दिने गर्छौँ।
हजुर
भन्छ हामी कहाँ त लिडरसिपकै अलिकति प्रब्लम देखियो है, जसका कारण त्यो टावरिङ पर्सनालिटीले त्यो ड्राइभ गर्यो भने अर्कोले च्यालेन्ज गर्न सक्दैन नि, अनि गन्तव्य यो भनेर हामी त त्यो उसमै क्लियर छैनौँ। राजनीतिक अस्थिरता, नेतृत्वको समस्या, यी तमाम कारणले मैले यहाँको अब ध्यान नै जापान हाम्रो एसियाको समृद्ध देश, संसारमा टप 10 मुलुकहरूमा त्यहाँको आय आर्जन विकास सम्पूर्ण पूर्वाधार, देश सानो तर धेरै चरम विकास गरेको छ र 60 वर्ष हाम्रो दौत्य सम्बन्ध कायम भएको त्यस्तो पनि रहेछ।
हजुर
जापानले मूलत नेपालको कुन कुन क्षेत्रमा सहयोग गरेको छ, त्यसबाट हामीले कस्तो लाभ लिन सकेका छौँ एज अ अर्थ मन्त्रालयको एज अ प्रतिनिधिको रूपमा यहाँले बताइदिनुहोस् त। मैले जापानलाई फोकस गरेँ है, तत्पश्चात अरू देशको पनि म सोध्ने छु यहाँलाई,
हजुर, म अलिकति थोरै तथ्याङ्कको आधारमा बोल्न चाहन्छु होइन।
कृपया कृपया भन्नुहोस्।
जस्तो जापानको र नेपालको तुलना गर्ने हो भने, जस्तो जापान चाहिँ विश्वको मानचित्रमा हेर्ने हो भने यो 62औँ ठुलो देश मानिन्छ। नेपाल चाहिँ क्षेत्रफलको हिसाबले हेर्ने हो भने 95औँ ठुलोमा पर्दो रहेछ र नेपालभन्दा जापान चाहिँ 2.6 गुणा ठुलो देश छ। अब जनसङ्ख्याको हिसाबले हेर्ने भने जापान चाहिँ विश्वको 10औँ ठुलो जनसङ्ख्या भएको देश हो भने नेपाल 46औँ ठुलो जनसङ्ख्या भएको देश हो र जनसङ्ख्याको हिसाबले नेपालभन्दा करिब 5 गुणा ठुलो छ जापान। त्यस्तै गरेर अर्थतन्त्रको हिसाबले हेर्ने हो भने चाहिँ जापान अहिले तेस्रो ठुलो अर्थतन्त्र भएको देश मानिन्छ भने नेपाल चाहिँ 109औँ ठुलो अर्थतन्त्र भएको देश मानिन्छ। नेपालको भन्दा जापानको अर्थतन्त्र 300 गुणा ठुलो छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि जापानले अब त्यत्रो ठुलो अर्थतन्त्र छ, देशको क्षेत्रफलको हिसाबले हेर्दाखेरि हामी पनि सानो छैनौँ, खालि 2.6 गुणा मात्रै ठुलो छ, तर अर्थतन्त्रको हिसाबले हेर्दाखेरि चाहिँ 300 गुणा ठुलो छ। त्यति विकास भएको छ जापानमा, त्यति ठुलो जिडिपीको आकार बढेको छ, तर हामी अहिले पनि प्रिमिटिभ स्टेजमै छौँ। यो हिसाबले हेर्दाखेरि अहिले जापान र नेपालको आर्थिक सम्बन्ध हेर्दाखेरि चाहिँ हामी यो एउटा दिने र लिने अथवा भनौँ एउटा फरेन एड प्राप्त गर्ने कन्ट्रीको रूपमा हामीले जापानलाई लिइरहेका छौँ। हामी चाहिँ जापानलाई पनि त्यत्तिकै रूपमा आर्थिक रूपमा इन्फ्लुएन्स गर्न चाहिँ हामी सक्ने स्थितिमा छैनौँ। त्यो हुनलाई हामीलाई धेरै वर्ष।
त्यो किन नसक्ने चाहिँ के कारणले?
अब त्यो चाहिँ हाम्रो के छ त भन्दाखेरि हामी विकासको क्रममा धेरै पछाडि छौँ। जापान चाहिँ जसरी अहिले अब चरम चुलीमा पुगिसकेर अब त्यसमा कसरी टिक्ने भन्ने समस्या छ भने हामी विकासलाई कसरी दौडाउने भन्ने समस्यामा छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जापान चाहिँ हाम्रो एउटा डेभलपमेन्ट पार्टनर भन्छौँ हामी, डेभलपमेन्ट पार्टनर अथवा डोनरको रूपमा रहेको छ र यसले चाहिँ हाम्रो उसको त्यो विकास सहायताको रणनीति अनुसार चाहिँ पूर्वाधारमा बढी, नेपालको पूर्वाधारमा बढी यसले फोकस गरिरहेको छ। त्यस पछाडि गरिबी न्यूनीकरण अनि त्यस पछाडि शान्ति सुरक्षा प्रजातन्त्रका कुराहरूमा गरेको छ भने यसले सहयोग गरेका क्षेत्रहरूमा चाहिँ के छ भन्दाखेरि
डेमोक्रेसीका लागि पनि पैसा लगानी नै गर्नु परेको छ हामी कहाँ।
हजुर हाम्रो विडम्बना।
अब यो हाम्रो एउटा गन्तव्य प्ले
अनि अब के छ भन्दाखेरि यसमा चाहिँ सबैभन्दा जापानले गरेका सहयोगहरू चाहिँ पूर्वाधारमै छन्। जस्तो हाम्रो चाहिँ अब जलविद्युत सम्बन्धी पूर्वाधारहरू छन्, कुलेखानी आयोजनामा जापानको सहयोग थियो। निपोन कोए भन्ने कम्पनीले चाहिँ 60 वर्ष अगाडिदेखि नै त्यो दर्ता भएर नेपालमा चाहिँ काम गरिरहेछ र त्यसले यो कुलेखानी हाइड्रो पावरलाई सपोर्ट गरेको छ। अनि अब त्यस पछाडि अरू पूर्वाधार हेर्ने हो भने काठमाडौँ भक्तपुर रोड हामी जुन देख्छौँ त्यो एउटा नमुनाकै रूपमा देख्छौँ। अनि यो बिपी राजमार्ग जुन छ त्यो पनि एकदमै जापानको सहयोगमा हो, त्यो पनि एउटा हामीले मोडलकै रूपमा लिनुपर्छ भने अरू जस्तो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, कान्ति बाल अस्पतालमा पनि जापानको सहयोग थियो। अनि त्यस्तै गरेर यो त्रिभुवन विमानस्थलको चाहिँ एयर ट्राफिक कन्ट्रोल सिस्टममा सुधार ल्याउनलाई पनि जापानले सहयोग गरेको थियो भने रेडियो नेपाललाई चाहिँ रेडियो स्टेसनको लागि सर्ट वेभ मिडियम वेभ निर्माण गर्दा पनि जापानले सहयोग गरेको थियो। त्यस्तै गरेर हाम्रो राष्ट्रिय क्षयरोग केन्द्र छ, त्यसमा पनि जापानले सहयोग गरेको छ। र यसरी हेर्दाखेरि जापानको सहयोग चाहिँ नेपालको विभिन्न क्षेत्रमा छ। अब त्यसमध्ये अब केही चाहिँ अहिले चालु अवस्थामा पनि छन्, जस्तो हेर्ने हो भने तनहुँ हाइड्रो पावर हाम्रो खड्ग सरले पनि भन्नुभयो त्यो छ भने मेलम्ची आयोजना चाहिँ हाम्रो 2001 देखि सुरु भएको अहिलेसम्म पुरा भएको छैन। त्यसमा पनि हाम्रो चाहिँ यो वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनलाई चाहिँ जापानले सहयोग गरेको छ र अरू चाहिँ एडिबीको सहयोगमा भइरहेछ। अनि यसरी चाहिँ जापानका केही चालु हालतमा छन्, केही चाहिँ पुरा भइसकेका आयोजना छन् भने केही चाहिँ भविष्यमा गर्ने भनेर जापानले चाहिँ प्रारम्भिक सर्वे पनि गरिसकेका छन्। जस्तो कि सूर्यविनायक धुलीखेल रोड, जस्तो सूर्यविनायकसम्म त भयो, अब त्यहाँदेखि धुलीखेलसम्म पनि त्यसरी नै ठुलो बाटो लैजाने भन्ने हजुर जापानको त्यो एउटा प्रारम्भिक सर्वेभित्र परेको छ भने अर्को चाहिँ पोखरामा चाहिँ खानेपानी आयोजना मा चाहिँ सहयोग गर्ने जापानको चाहना देखाएर उसले प्रारम्भिक सर्वे गरिरहेछ।
ठुलो वाइट बनाउने
अर्को हाम्रो यो काठमाडौँबाट चाहिँ बाहिर जाने यातायातको रुटमा चाहिँ हामी यो नौबिसेबाट उता जाँदाखेरि चाहिँ नागढुङ्गादेखि नौबिसेसम्म चाहिँ एकदमै ट्राफिकमा समस्या भयो भनेर चाहिँ त्यो नागढुङ्गा नौबिसे टनेल बनाउने भन्ने पनि जापानले सर्वे गरिरहेको छ। यसरी जापानले चाहिँ विभिन्न क्षेत्रमा इकोनोमिक कोअपरेसन अथवा भनौँ सहयोग गरिरहेछ हामीलाई। र त्यो हिसाबले हेर्दाखेरि जापानको सहयोगको बाट भएको परियोजनाहरू चाहिँ नेपालमा सफलै देखिएका छन्। तर पनि कतिपय स्थितिमा चाहिँ अझ हामीले जति जापानको फरेन एडबाट चाहिँ लिनुपर्ने थियो हामीले फाइदा त्यति लिन नसकेको हो कि जस्तो पनि देखिन्छ। र त्यो चाहिँ जापानको मात्र होइन, अरू सबै हामीले वैदेशिक सहायता चाहिँ वास्तवमै त्यो जति आएको छ त्यो अनुसार हाम्रो चाहिँ उपलब्धि के भएको छ त, गरिबी कति न्यूनीकरण भएको छ, त्यो के त्यही फरेन एडले हो कि अथवा अरू हाम्रा कुराहरू छन् कि भन्ने यस्ता कुराहरू छन्। र यी कुराहरूमा चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ अध्ययन धेरै कम हुने गरेका छन्। डाटामा बेस भएर अध्ययन गरेर अनि त्यसको निचोडबाट चाहिँ केही भन्न सकिन्छ। तर सरसर्ती हेर्दाखेरि जनमानस लेभलमा हेर्दा चाहिँ अहिले केही प्रगतिहरू नभएका होइनन्, भएकै छन्, तर जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन।
हामी रिसर्चमा खास लगानी नै गर्न चाहँदैनौँ होइन, अथवा हामीलाई त्यो नलेज छैन।
हजुर, एक्ज्याक्टली
रिसर्चले चाहिँ एउटा खास डाटा निस्कन्छ, तत्पश्चात प्राथमिकतामा पर्नुपर्छ भन्ने इन्टरनेसनल त्यो मान्यताहरूलाई हामी फलो गर्दैनौँ।
हो, गर्दैनौँ। हजुर,
अब तपाईँ एउटा बताइदिनुहोस् त, जापानको नि कुन क्षेत्रमा बढ्ता उसको इन्ट्रेस्ट देखिन्छ नेपालको सन्दर्भमा लगानीको कस्टमा, यस क्षेत्रमा पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुनै इन्ट्रेस्ट छ त्यस्तो?
जापानले चाहिँ त्यही हो, नेपालको अब जापानको टेक्नोलोजीको हिसाबले हेर्दाखेरि पूर्वाधारमा धेरै अगाडि छ जापान। त्यो हिसाबले चाहिँ उसले नेपालमा पनि पूर्वाधारमा चाहिँ लगानी गरिदियो भने यसबाट चाहिँ जापानिजहरूले फाइदा लिन्छन् भन्ने, नेपालीहरूले फाइदा लिन्छन् भन्ने जापानिजहरूलाई लागेको छ। जस्तो हाम्रो यो
त्यसमा हामी चाहिँ फोकस गर्दैनौँ। एज अ हुन्छ नि हाम्रो जसरी विकासका खातिर विभिन्न योजनाहरू बनाउने योजना आयोग छ, अर्थ मन्त्रालय आफैले प्राथमिकता पार्छ, त्यसमा विभिन्न मन्त्रालयहरूले प्रेसर गर्छ, तपाईँहरू तनावमा हुनुहुन्छ जब बजेट सजेट आउने बेला हुन्छ अथवा योजनाहरू तय गर्ने बेलामा।
हजुर
त्यस्तो बेलामा त्यो एज अ मन्त्रालयले त्यो विषयलाई फोकस गर्ने अथवा कन्भिन्स गर्ने अथवा हामी कहाँ त्यस्तो खाले संयन्त्र विकास गरेर सरकारवालालाई चित्त बुझाउने यस्तो खालको प्रवृत्तिहरू त्यो देखाइँदैन, त्यो प्रयत्न गरिँदैन।
होइन, त्यो प्रयत्न गरिन्छ। जस्तो हाम्रो विकास सहायता नीति भन्ने छ अहिले लेटेस्ट बनेको, त्यसमा पनि यो कुन कुन क्षेत्रमा प्राथमिकता दिने भन्ने छ, कस्तोमा कुन लोन लिने भन्ने पनि छ। जस्तो त्यसमा चाहिँ अब यो सामाजिक क्षेत्रहरू, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा चाहिँ तुरुन्तै त्यो प्रतिफल नआउने, धेरै वर्ष लाग्ने भएकोले त्यस्तोमा भर्सक चाहिँ हार्ड लोनहरू चाहिँ धेरै ब्याज तिर्नुपर्ने खालको लोनहरू नलिने, भर्सक ग्रान्ट चाहिँ त्यतातिर उपयोग गर्ने, अनि त्यहाँदेखि अब जस्तो पूर्वाधारहरूमा कन्सेसनल लोनहरू लिने र अरू त्यस्तै अब बिजनेस अथवा छिटै फाइदा लिन सकिने छ भने त्यस्तामा हार्ड लोन लिने भन्ने नीतिहरू चाहिँ छ। त्यो नीति अनुसारै बसेर गर्न खोजिन्छ। तर के छ भने हाम्रो क्यापासिटी, हाम्रो चाहिँ अध्ययन, हाम्रो रिसर्च, हाम्रो चाहिँ कोअर्डिनेसन सबै कुराले हेर्दाखेरि चाहिँ डोनरसँग पनि हामी एउटै टेबलमा बस्दाखेरि चाहिँ हामी उत्तिकै डोनरले जसरी डिल गर्छन् त्यो डिल गर्ने अवस्थामा हामी चाहिँ त्यो क्षमता विकास भइ नसकेको हो कि भन्ने जस्तो देखेर हाम्रा आयोजनाहरू कता कता डोनर ड्रिभन हुने हो कि जस्तो प्राविधिक सहायता आउँदाखेरि चाहिँ हामीले उनीहरूले आफ्ना के के चाहना छन् त्यो अनुसारका ल्याउन खोज्छन् उनीहरूले, त्यसलाई हामीले रोक्न सक्नुपर्छ। त्यो रोक्न सक्ने क्षमता चाहिँ अलि हामीसँग भइसकेको होइन कि जस्तो देखिन्छ। र त्यसको लागि चाहिँ हामीले हाम्रो क्षमता अभिवृद्धि गरेर निर्णय क्षमता, हजुर,
निर्णय क्षमता र हाम्रो निर्भरता जब आफ्नो आत्मनिर्भर भएपछि त्यसपछि क्षमता विकास हुन्छ नि, हाम्रो त्यो निर्णय क्षमताको कमी छ।
हामीलाई अध्ययन पनि चाहियो, अनुसन्धान पनि चाहियो, सबै कुरा हामीले तयार गरेर अनि यो क्षेत्रमा जस्तो यो आयोजना भयो भने चाहिँ हाम्रो जनताको जीवनस्तर यति वर्षमा यहाँबाट यति जान सक्छ, हामीलाई चाहिएका चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा यो हुन् भनेर चाहिँ जुन हामी एउटा कागजमा त हामीसँग छन् धेरै कुराहरू, योजना आयोगमा छ, अर्थ मन्त्रालयसँग छ, तर त्यसलाई चाहिँ जब कार्यान्वयन तहमा लगिन्छ त्यसमा धेरै समस्याहरू छन्। त्यहाँ अब खालि अर्थ मन्त्रालयले अथवा योजना आयोगले चाहेर पनि हुँदैन, यो एउटा राजनीतिक कुरा हुन्छ। त्यो भएकोले त्यो भित्र अरू विभिन्न सरकारवालाहरू हुँदाखेरि चाहिँ त्यो हजुर
समस्या समस्याको जन्जालमा हामी छौँ। अझ एउटा कुरा बताइदिनुहोस् त, हामीले जो बजेटहरू बनाउँछौँ, डेभलपमेन्ट लगायत एउटा वार्षिक बजेट लगायत तमाम जो विकासको सवाल आउँछ नि, हाम्रो परनिर्भरता अर्थात् हाम्रो आर्जन बाहेक विदेशीहरूको सहायतामा कति प्रतिशत चाहिँ त्यो परनिर्भरतामा हामी यो विकासदेखि लिएर बजेटदेखि लिएर तमाम विषयलाई कति प्रतिशत चाहिँ हामी उनीहरूसँग निर्भर रहने गर्छौँ?
अब त्यो तथ्याङ्कबाट हेर्दा चाहिँ सालाखाला जस्तो हामी अनुदान र ऋण भनेर लिन्छौँ, त्यो हेर्दाखेरि चाहिँ लगभग हरेक वर्षको बजेटमा 20 देखि 25% चाहिँ वैदेशिक सहायता अनुदान र ऋणमा भर परेको देखिएको छ।
साला खाला
त्यो हिसाबले हेर्दाखेरि चाहिँ 20-25% भनेको एउटा देशको बजेटमा ठुलै पार्ट हो, त्यसले ठुलै रोल खेलेको हुन्छ। तर हाम्रोमा चाहिँ समस्या अहिले तत्कालीन समस्याहरू चाहिँ कसरी गइरहेको छ भने हाम्रो विभिन्न कारणहरूले गर्दा हामीले जति पैसा छुट्याउँछौँ विकासका लागि त्यही खर्च गर्न सकिएको छैन एउटा। अर्को कुरा हाम्रो मैले चाहिँ धेरैपटक यो लेखहरू पनि लेख्दाखेरि उठाउने गरेको छु, हाम्रो विकासको मोडल एकदमै खराब छ। कसरी भयो भने हामी यो चाहिँ अन्तिम चौमासिकमा आएर चाहिँ हामी बजेट खर्च गर्ने प्रवृत्ति छ। अब वैशाख लाग्यो भनेपछि बजेट धेरै निकासा हुने, अनि त्यहाँदेखि चाहिँ मन्त्रालयहरूले पनि त्यसरी माग्ने, अनि त्यहाँदेखि सिद्ध्याउने जसरी हुने सिद्ध्याउने, तर त्यो उपयोग भयो कि भएन भनेर नहेर्ने, अनुगमन गर्ने निकायहरूले पनि नहेर्ने, दिने निकायले पनि अब उसको जिम्मेवारी के हो कति हो भनेर अब त्यसलाई त्यो ढङ्गले नगर्ने।
सिद्ध्याउने, जसरी हुन्छ सिद्ध्याउने।
अनि सबैभन्दा चाहिँ के छ भने हाम्रो जुन चाहिँ राजनीतिक तहबाट त्यतातिर चाहिँ प्रयास हुन्छ धेरै, अनि त्यसलाई रोक्न सक्ने ब्युरोक्रेसीको क्षमता हुन्छ कि हुँदैन, अथवा रोक्नु आवश्यक छ कि छैन। खर्च भएपछि त जे होस् इकोनोमीमा आयो, इकोनोमीको मल्टिप्लायर इफेक्ट हुन्छ, त्यसले चाहिँ धेरै आर्थिक क्रियाकलापहरू चाहिँ अगाडि बढाउँछ भन्ने हिसाबले पनि त्यो गरिन्छ। तर त्यो चाहिँ किन हामीले टाइममा गर्न सकेनौँ? त्यसलाई टाइममा गर्न सकेको भए त्यो राम्रोसँग हुन्थ्यो होला। लास्टमा आएर खर्च गर्ने प्रवृत्ति देखिएको छ, यो पनि हामीले रोक्नुपर्ने आवश्यक छ।
धन्यवाद डाक्टर पौडेल। म अब यसपछि प्राध्यापक डाक्टर खड्ग केसीसँग, नेपाल जियो स्ट्राटेजिक हिसाबले जुन ठाउँमा अवस्थित छ नि, यसले अन्तर्राष्ट्रिय समुदाय अर्थात् विश्व समुदाय सामुन्ने खेलेको भूमिका, निर्वाह गरेको भूमिका चाहिँ एज अ तपाईँको दृष्टिकोणमा कुन रूपमा छ यो पछिल्लो समयमा खास गरी
खास गरी यो चाहिँ 90s पछि, 2046 सालपछि हाम्रो अघि पनि मैले एउटा शब्द जोडेको थिएँ, एउटा राजनीतिक प्रणाली, निरङ्कुश राजनीतिक प्रणालीको चाहिँ चरित्र के हुन्छ भनेदेखि उसले कुटनीतिलाई प्राथमिकता दिएको संसारको अरू कुनै मुलुकमा पनि त्यो एउटा थियोरिटिकल्ली प्रुभन कुरा पनि हो। उसले चाहिँ यो किनभने उसको ब्याक इन होम, घरभित्र उसको लेजिटिमेसी, वैधता कमजोर हुन्छ, पपुलर लेजिटिमेसी।
यो किन प्राथमिकता दिँदो रहेछ त्यसले चाहिँ? ए चातुर्यतापूर्वक प्रस्तुत हुँदो त्यो एउटा क्यारेक्टर एउटा पोजिटिभ रहेछ, त्यो चाहिँ
त्यसले गर्दा त्यो अन्तर्राष्ट्रिय समुदायमा किनभने एउटा स्टेटको, एउटा रेजिमको शासन प्रणालीको लागि चाहिँ त पपुलर लोकसम्मति बाहेक अन्तर्राष्ट्रिय मान्यता पनि एउटा आधार हो नि त। त्यसले गर्दा लोकसम्मति भन्दा भन्दै पनि त्यो लोकसम्मति कमजोर भएको बेला अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ आफू अलि बढी चातुर्य देखाएर आफ्नो शासन प्रणाली टिकाउनलाई पनि कूटनीतिक चातुर्यता चाहिँ प्राथमिकता दिइन्छ। त्यो कुरा चाहिँ हाम्रो पञ्चायतकालमा प्रुभन थियो। खास गरी 60sदेखि 90sसम्म हामीले जति डिप्लोमेसीमा जति हाम्रो अन्तर्राष्ट्रिय समुदायमा हाम्रो उपस्थिति एकदमै जब्बर देखिएको छ। खास गरी संयुक्त राष्ट्रसङ्घमा चाहिँ डाग ह्यामरसोलको चाहिँ जुन एउटा हवाईजहाज दुर्घटना हुँदा ऋषिकेश शाहको अध्यक्षतामा एउटा कमिटी बन्यो, त्यहाँ चाहिँ नेपाल एकदमै युएनमा चिनियो। अब र सुनिन्छ हामीले यो ऋषिकेश शाहलाई चाहिँ सेक्रेटरी जनरलको अफर पनि आएको थियो भनेर।
बोल्डली प्रस्तुत भयो। त्यसो भए
त्यसपछिका संयुक्त राष्ट्रसङ्घ लगायतका अरू अरू संसारको चाहिँ युरोप होस्, जापान होस् अथवा इन्डिया होस्, यो मुलुकहरूमा चाहिँ हामी जस्तो खालको चाहिँ कूटनीतिक व्यक्तित्वहरू हामी निर्माण के अरे प्रतिनिधि पठायौँ, यदुनाथ खनालहरू जस्तो, पदमबहादुर खत्रीहरू जस्तो, उहाँहरूले चाहिँ एउटा सशक्त उपस्थिति देखाएको अवस्था र संयुक्त राष्ट्रमा दुई दुई पटक हामी चाहिँ अस्थायी सदस्य पनि बन्यौँ। असंलग्न आन्दोलनमा पनि हाम्रो उत्तिकै भूमिका रह्यो। सार्कको सचिवालय हामी काठमाडौँमा राख्न सक्यौँ। कम्तीमा सार्क चाहिँ अहिले अलमोस्ट नोवेयर जस्तो देखिएको भए पनि एक हिसाबले त सार्क दक्षिण एसियाको केन्द्र त काठमाडौँ रह्यो नि, र सँगसँगै एसिया पेसिफिकको डिजार्मामेन्ट सेन्टर पनि काठमाडौँमा अहिले पनि छ। त्यो सानो अफिस छ एउटा पुल्चोकमा युएन अफिसभित्र, र स्टिल एसिया पेसिफिकको सेन्टर काठमाडौँ रह्यो। र काठमाडौँ चाहिँ एउटा कन्भेन्सन सेन्टरको पनि डेभलप हुन गइरहेको अवस्था थियो। त्यसकारण त्यो बेलामा चाहिँ मलाई लाग्छ अब लोकतन्त्रमा समावेशिताको कुरा हुन्छ, मेरिटोक्रेसी भन्दा अब समावेशितामा मेरिटोक्रेसी कमजोर हुन्छ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी आन्तरिक व्यवस्थापनमै अल्मलिएको अवस्थाले 90s पछि भोल्युम अफ फरेन एड बढी आयो। अघि डम्बरजीले धेरै कुराहरू डेटा दिनुभयो, भोल्युम अफ फरेन एड आयो, तर हाम्रो इन्टरनेसनल प्रेसेन्स चाहिँ अझ बढी कम्पिटेन्ट डिप्लोमेट, अझ बढी एक्सप्रेसिभ, सेल्फ एक्सप्रेसिभ भ्यालु भन्छ कि। सेल्फ एक्सप्रेसिभ भ्यालु भनेको आफ्नो कुरा प्रष्ट राख्न सक्ने खालको मूल्य मान्यताको विकास भनेको अब उत्तर समृद्ध समाज भन्छ, post materialistic society, Europe, Japan, North America जस्तो त्यो लेभलमा नपुगे पनि खालको सेल्फ एक्सप्रेसिभ खालको चाहिँ डिप्लोमेटिक कम्युनिटी, डिप्लोमेटिक प्रतिनिधित्व र मुलुकको राजनीतिक प्रणाली चाहिँ जब घर व्यवस्थित हुँदैन नि, तपाईँले राम्रो चाहिँ क्षमतावान मान्छे बाहिर पठाएर अर्थमन्त्री पिएचडी गरेको मान्छे एकदमै धुरन्धर विद्वान अर्थमन्त्री र परराष्ट्र मन्त्री भएर मात्रै पनि हुँदैन खास गरी। त्यस कारण हामी चाहिँ जियो स्ट्राटेजिक रूपमा हाम्रो महत्त्व 60sमा 70sमा बीपी कोइरालाहरू महेन्द्रहरू चाहिँ क्यालिफोर्निया बर्कलेमा गएर भाषण दिन्थे, अब उनलाई बोलाइन्थ्यो भनौँ न एक हिसाबले। अब अहिले पनि हाम्रो नेताहरू बेलामा जाँदाखेरि त कहीँ कहीँ भाषण त दिनुभएको छ, तर हामी चाहिँ संयुक्त राष्ट्रको अस्थायी सदस्यबाट पनि हार्यौँ एकपटक। अस्ति पालि एकपटक कुलचन्द्र गौतमलाई एउटा के पदमा उठाएको थियो, त्यहाँ पनि हामी हार्यौँ। अब हाम्रो महत्त्व अरूलाई कम, हामीलाई हाम्रो महत्त्व अरूको लागि कमजोर हुँदै गएको हो कि? अघि मैले भने नि 90s पछिको अन्तर्राष्ट्रिय सम्बन्धको आधार चाहिँ आर्थिक एजेन्डा भयो। ग्लोबलाइजेसन पछि भूमण्डलीकरण चाहिँ 90s पछि भनौँ 46 सालको परिवर्तनपछि तेस्रो लहर हुन्छ नि, प्रजातन्त्रको तेस्रो लहरले ल्याटिन अमेरिका, अफ्रिका, एसिया, यो पूर्वी युरोपमा चाहिँ जुन लोकतन्त्रको प्रजातन्त्रको लहर आयो र पश्चिमी पुँजीवाद हाबी भयो। यद्यपि त्यो कुरालाई चाहिँ अहिले अब केही पश्चिमी नवउदारवादी चाहिँ जस्तो कि फ्रान्सिस फुकुयामाहरूले चाहिँ अब यो फेरि आयो है फर्केर भनेर चाहिँ यतिखेरै लेखिरहनु भएको छ उहाँले। यो अन्त्य भयो के अरे समाजवादको, कम्युनिजमको अथवा पूर्वीय उसको भने पनि फेरि चाइनाबाट सिक्नुपर्ने बेला आयो भनिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले त्यो लेखिनेहरू पश्चिमी चाहिँ अमेरिकी नवउदारवादी अर्थशास्त्रीहरू अथवा राजनीतिशास्त्रीहरूले त्यो भनिरहेको अवस्था हुँदाहुँदै पनि हामी किन चुक्यौँ भन्ने थियो कि मलाई अघिकै पोइन्टमा फेरि म आउन चाहन्छु। हामी राजनीतिक रूपले अस्थिर भयौँ र हामी अस्थिर भएर मलाई लाग्छ क्वालिटेटिभ लिडरसिप चाहिँ मलाई लाग्छ हरेक क्षेत्रमा हामीले नबनाएको। हामी पहिलाको कुरा एकदम रोल मोडल थियो भन्ने पनि होइन। मलाई त म विश्वविद्यालयको मान्छे, मेरो विश्वविद्यालय 90s कमजोर भएको छ। 90s अगाडि मेरो विश्वविद्यालयमा जस्ता खालका अनुसन्धान केन्द्रहरू थिए, नलेज प्रोडक्सनलाई जति प्राथमिकता दिएको थियो एकदमै 90s अगाडि त्यो बेला चाहिँ नलेज प्रोडक्सन, ज्ञान उत्पादन भनेको चाहिँ महत्त्वपूर्ण हो।
झन्झन बिग्रँदै सर्वत्र है, सबै क्षेत्रमा
थिङ्क ट्याङ्कहरू चाहिन्छ, इकोनोमी एकाडेमिकहरू अथवा बौद्धिकहरू भनेको महत्त्वपूर्ण हुन्। संसारको इतिहासमा चाहिँ जापान होस्, अमेरिका होस्, युरोप होस्, ह्युमन रिसोर्स डेभलपमेन्टबाट, विश्वविद्यालयहरूको निर्माणबाटै, अनुसन्धानबाटै विकासले फड्को मारेको अवस्था हो। समाजवाद, प्रजातन्त्र जेसुकै भने पनि त्यहाँ चाहिँ बौद्धिकताको चाहिँ ठुलो भूमिका रहन्छ। अब चाहिँ विश्वविद्यालयहरू भएकै संस्थाहरू पनि हामी राजनीतिकरण यति धेरै गऱ्यौँ कि राजनीतिकरणको कारणले गर्दा अघि डम्बरजीले भनेको ठाउँमा म थप्न चाहन्छु, कर्मचारी तन्त्र पनि व्यापक राजनीतिकरण छ र म राजनीतिक नेतृत्वको नजिक हुन सकिनँ भने नो म्याटर म जतिसुकै विद्वान हौँ, I don't count. म पब्लिक स्पेसमा जानको लागि चाहिँ म नेताको चाकरी गर्नै पर्ने यो एक्ज्याक्टली।
यति दलीयकरण भयो कि हरेक क्षेत्रमा कुनै पार्टीको फलोवर्स नभएसम्म, नेताको दाहिना नभएसम्म स्पेस पाउने सम्भावना अब छैन नेपाली जनलाई, होइन?
त्यसले गर्दा हो एक्ज्याक्टली छैन। नलेज प्रोडक्सनमा हामी ब्याक इन होम, बौद्धिक संस्थाहरू, विश्वविद्यालयहरू, अनुसन्धान केन्द्रहरू कमजोर हुँदै गए र यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय उपस्थिति, हामीले चाहिँ दलको आधारमा चाहिँ हामी अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले पठाउने प्रतिनिधिहरू भागभन्डा गर्न थाल्यौँ।
त्यसरी बुझ्नु पर्यो
कम्तीमा भागभन्डा गर्नुहोस्, that's fine. America चाहिँ most politicized country in the world. America त चिफ जस्टिस पनि युनिभर्सिटीको प्रोफेसरले ल्याउँछ त्यहाँबाट, हाम्रो जस्तो विश्व के अरे न्यायालयको अस्थायी न्यायाधीश अथवा स्थायी न्यायाधीशबाट ल्याउने होइन त्यहाँ। तर सिनेटमा गएर सिनेटको कमिटीको हेरिङ कमिटीमा गएर डिजर्भ गर्ने खालको मान्छेलाई छान्छ नि त्यो प्रेसिडेन्टले। सचिवदेखि लिएर एम्बेसडरदेखि लिएर सबै पोलिटिसाइज मान्छे नै आउँछ, पोलिटिकल मान्छे आउँछ। अमेरिकामा सबभन्दा धेरै एडमिनिस्ट्रेसन चेन्ज हुने बित्तिकै पोलिटिसाइज हुने कन्ट्री त्यो हो, तर quality meritocracy is still highly count there. हाम्रोमा चाहिँ के भने अन्तर्राष्ट्रिय उपस्थिति कमजोर हुनुको कारण त्यो पनि हो। Meritocracy has been entirely underestimated. त्यहाँनिर कुनै मेरिटोक्रेसीको भूमिका छैन। राजनीतिक लिडरसिपलाई आफूसँग नजिक भएको कुरा भयो भने तपाईँले चाहिँ त्यो मालदिप्सको अथवा श्रीलङ्काको राजदूत हुनुको लागि श्रीलङ्काको बारेमा अलिक जानेको मान्छे भइदियो भने काम लाग्छ भन्ने होइन कि त्यहाँ श्रीलङ्कामा एकजना मान्छेलाई पहिलेदेखि मलाई सहयोग गरेको थियो भूमिगत कालमा अथवा आन्दोलनको बेला उसको घरमा बसेर सेल्टरमा बसेर खाएको थिएँ, त्यसकारण उसलाई पठायो भनेदेखि गुण तिरिन्छ। That's not the national interest project.
हाम्रो त्यतातर्फ।
यो कारणले गर्दा हामी धेरै हिसाबले आन्तरिक रूपले कमजोर भयौँ, अस्थिर भयौँ। हामी त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय उपस्थिति एसर्टिभली देखाउन नसक्ने भयौँ, किन झन् झन् गरिब हुँदै गएपछि त हामी चाहिँ इन्डिकेटरहरू ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामी कमजोर हुँदै गयौँ, ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्टमा कमजोर हुँदै गयौँ। त्यस कारणले चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा दरिलो रूपमा उपस्थित हुन नसक्ने भयो। तर हिजो अथोरिटेरियन रेजिमको बेला ब्याक घरभित्र चाहिँ समस्या हुँदा पनि प्रष्ट गरेर कुरा राख्न सक्ने मान्छे त पठाएको थियो नि त्यतिखेर, त्यो पनि भएन।
त्यसकारण हाम्रो चाहिँ जियो स्ट्राटेजिक महत्त्व हुँदाहुँदै पनि हामी अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय उपस्थिति कमजोर चाहिँ निश्चित रूपमा हामी अरूको लागि कम महत्त्व भएका मुलुकको रूपमा चाहिँ बिस्तारै गएको कुरा जगजाहेर हो। यसमा अब खुसी पार्ने हिसाबले त एकदमै राम्रो हुँदै गएको छ भनौँला, तर यथार्थ चाहिँ हाम्रो उपस्थिति चाहिँ अन्तर्राष्ट्रिय समुदायमा कमजोर हुँदै गएको छ, यो निश्चित प्राय र हाम्रै कारणले यो भएको हो।
राम्रो छ भनौँला होइन, त हामीले पुनर्विचार गर्नुपर्ने अवस्था रहेछ। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि डमरू बल्लभ पौडेलजी, डाक्टर साहब एउटा बताइदिनुहोस् त, अब जो नेपाल र जापान बिचको सम्बन्ध स्थापना भएको, दौत्य सम्बन्ध कायम भएको 60 वर्ष पुगेको यस अवसरमा एज अर्थ मन्त्रालयले कुन रूपमा सोचेको छ? अब यस इन सर्टमा मात्रै बताइदिनुहोस् है, किनभने हामी कार्यक्रमको ठ्याक्क अन्तिममा आयौँ, त्यस कारणले यो अवस्थामा हाम्रो प्राथमिकता र उनीहरूको प्राथमिकतालाई संयोजन गर्ने कुनै नीतिगत केही अर्थ मन्त्रालय त्यस्तो निर्णयमा पुगेको छ?
हजुर, अब यो चाहिँ के छ भने जापानबाट चाहिँ जसरी हामीले सहयोग प्राप्त गरिरहेका छौँ त्यो सहयोग होइन, हामीले चाहिँ अब व्यापार बढाउनुपर्छ भन्ने खालको सोच चाहिँ अब पछिल्लो चरणमा विकास हुन थालेको छ। व्यापारबाट मात्रै हामी जसरी हामी परनिर्भर भयौँ भनेका छौँ, आत्मनिर्भर हुनको लागि हामीले अन्तर्निर्भरताको विकास गर्नुपर्छ। इन्टरडिपेन्डेन्सी भनिन्छ। हाम्रा उत्पादन पनि उसलाई नभई नहुने स्थिति हामीले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा बनाउन सक्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको पनि महत्त्व हुन्छ। त्यसका लागि चाहिँ तुलनात्मक लाभ, प्रतिस्पर्धी लाभ भन्छौँ। हाम्रो चाहिँ केमा चाहिँ सबैभन्दा ठुलो लाभ छ त, थोरै पैसामा हामी चाहिँ के चाहिँ उत्पादन गर्न सक्छौँ, हाम्रो रिसोर्सहरूको कारणले केमा हाम्रो चाहिँ तुलनात्मक लाभ छ, त्यो क्षेत्रहरूमा फोकस गरेर त्यस्ता प्रोडक्टहरू निकालेर नेपाली ब्रान्डको नाम दिएर हामीले चाहिँ जापानमा चाहिँ क्वालिटी कायम गरेर चाहिँ गर्न सक्यौँ भने जापानमा हाम्रा प्रोडक्टहरूले गर्दाखेरि हाम्रो जसरी एकपक्षीय हामीले सहायता लिइरहेका छौँ त्यसलाई द्विपक्षीय अथवा भनौँ व्यापारिक सम्बन्ध अथवा भनौँ आर्थिक सम्बन्ध कायम गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ। त्यसको लागि चाहिँ हामीले पनि पछिल्लो चरणमा यो सहयोगहरूलाई चाहिँ अर्थ मन्त्रालयले पनि कसरी सोचिरहेको छ भने यसलाई चाहिँ हामीले ट्रेडतिर लगाउनुपर्छ अथवा हाम्रो आत्मनिर्भरता बढाउनको लागि, अन्तर्निर्भरता बढाउनको लागि चाहिँ त्यतातिर चाहिँ हाम्रा लगानीहरू जुन आइरहेका छन् विदेशबाट आएका सहायताहरू लगानीहरू त्यसलाई चाहिँ त्यतातिर फोकस गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छ।
हस्, धन्यवाद यहाँहरू द्वयलाई। अझै कतिपय विषय कुरा हुन सक्थ्यो तर समयले हामी 1 घन्टा कुरा गऱ्यौँ। यहाँहरू द्वयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खड्ग केसी, उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रमुख। त्यस्तै डाक्टर डमरू बल्लभ पौडेल, उहाँ अर्थ मन्त्रालयका अधिकृत। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।